प्रकाश, तिमी आयौ? अनि प्रकाश, पैसा बुझायौ त?
बुझाएर आएँ। अब विदेश जानको लागि सम्पूर्ण तयारी गर भन्नुभएको छ। अब हामीले सरसामानहरू यताउता किनेर हामी रेडी भएर बस्नुपर्छ।
अनि प्रकाश, सामान किन्न कहिले जाने त?
अब भोलि नै जाने नि। अब बाबालाई नै भन, बाबा नै जानुहुन्छ कि।
हुन्छ प्रकाश, म बाबालाई भन्छु, अनि भोलि सबैजना सामान किन्न जानुपर्छ है।
हुन्छ।
बाबा, तपाईँ यहाँ पो हुनुहुन्छ?
यहाँ छु छोरी, ज्वाइँ आइपुग्नु भयो?
अनि काम पनि मिल्यो रे, विदेश जाने तयार गर भन्नुभएको छ रे। अब सरसामान किन्न हामी जानुपर्छ है भोलि।
मेरो काम छ छोरी, म जान भ्याउँदिनँ। तिमीहरू दुईजना गएर सरसामान किनेर लिएर आऊ न।
पनि जानुभएको भए हामीलाई सजिलो हुन्थ्यो कि।
हुन त हुन्थ्यो छोरी, मेरो पनि गाउँमा धेरै कामहरू छन्। तिमीहरू भोलि बिहान सबेरै गएर सामान किनेर लिएर आऊ न है।
हुन्छ बाबा, हजुरको काम छ भने प्रकाश र म जाउँला नि।
हुन्छ, भइहाल्छ नि छोरी। अहिले सामान किनेर तिमीहरू लिएर आऊ। ज्वाइँ विदेश जाने बेलामा पुर्याउन म पनि जाउँला छोरी।
बाबाको गाउँतिर काम छ रे, अहिले तिमीहरू जाऊ, अनि तिमी जाने बेला मात्र पुऱ्याउन जान्छु भन्नुभएको छ। त्यही त नि, सामान किन्न जानुपर्ने, उज्यालो पो भइसकेको छ, कति मजाले निदाएको है।
ल छाया, अब चाँडै नै जाने भनेको यति बेला भइहाल्यो। अब छिटो छिटो गरेर रेडी गरेर जानुपर्छ। जाउँ, तिमी झोलाहरू रेडी गर्दै गर, म फ्रेस भएर आउँछु। छाया, छाया, रेडी भएन झोला? आऊ न त बाहिर आऊ।
बाबा, ए बाबा,
किन रे छोरी?
तल आउनु त एकचोटि, के गर्दै हुनुहुन्छ?
ए ल छोरी, आएँ म।
बाबा, हामी त सामान किन्न जान लागेको।
ए हो र छोरी, त्यसो भए तिमी र ज्वाइँ गएर सामान किनेर लिएर आऊ। ज्वाइँ जाने बेलामा पुर्याउन चाहिँ म पनि जान्छु, हुन्न ज्वाइँ?
हुन्छ नि त बुवा, अब मैले त हजुरलाई पनि लिएर जान खोजेको थिएँ, तर हजुरको गाउँमै काम भए। ठिकै छ, हामी गएर आउँछौँ नि त।
हुन्छ हुन्छ, सामान किनेर राम्रोसँग आउनु होला, बाटोमा चोर सोर लाग्न सक्छ।
हजुर हुन्छ, हजुर हुन्छ, हस् हस्।
अहिलेलाई छुट्छु म पनि।
बुबा, देख्नु भयो त तपाईँको छोराको कमाल। त्यो प्रकाशसँग पुरै पैसा पनि लिइसक्यो। त्यो प्रकाश अब विदेशको खाडीमा चर्लम्मा डुब्छ अनि त्यो विदेशमै मर्छ, त्यो फर्केर आउँदैन अब।
पैसा त लियो छोरा, अब मुखियाको छोरी छायाले के गर्ने त?
केही नगर्ने। अब बिहे गर्छ बुवा म छायालाई, तर त्यसलाई त्यति सजिलै जिन्दगी जिउन दिन हुँदैन, किनकि त्यसले हाम्रो इज्जतमाथि खेलवाड गरेको छ बुवा।
हो छोरा, हामीले दिएको धोकाको सजाय ती दुईटाले भोग्नुपर्छ।
ठिक भन्नुभयो बुवा, हामीले त्यत्रो ताम झाम गाडी घोडा गरेर लगेको जन्ती रित्तो हात फर्किनुको दृश्यहरू आज पनि यी आँखामा झलझली आइरहेको छ। मैले यो समाजमा कसरी गिर्नु परेको थियो त्यसको मूल्य चान्चुने हुनेवाला छैन।
ठिक भनिस्, सर्पको छोरालाई बिख र मान्छेको छोरालाई इख भएन भने त्यो मान्छे काम छैन। स्याबास छोरा, यतिको इख हुनैपर्छ।
अब बल्ल सोचे जस्तो हुँदैछ, सारा कुराहरू हाम्रै पोल्टामा परिरहेछ। तपाईँ चिन्ता नलिनुहोस् बुवा, प्रकाश र मुखियाको दुःखका दिनहरू सुरु भयो नि त बुवा।
मनमाया, देखि छैन यो मुखियाको चाल, आफ्नो शत्रुलाई कसरी घुँडा टेकाउन बाध्य बनायो।
हजुर पनि कहाँ यत्तिकै मुखिया हुनुभएको हो त? यदि अरू पनि चतुर्याई भएको भए त यो गाउँमा तपाईँ बाहेक अरू पनि मुखिया भइहाल्थ्यो नि।
हो नि मनमाया, बल्ल मजा आउँछ। खेल त भर्खर सुरु भएको छ।
कसरी मुखिया साहब? कसरी मुखिया साहब?
कसरी हुनु? अब प्रकाशे केही दिनमै विदेशको खाडीमा पुग्छ, अनि त्यसलाई खाडीको पनि राम्रै खाडीमा पुर्याइदिनुपर्छ भनेर शङ्खधुर र राजजीलाई मैले भनिसकेको छु। अनि प्रकाश तडपी तडपी उतै खाडीमा मर्छ। यता छाया आफ्नो लोग्नेको यादमा झन् झन् गल्दै जान्छ, अनि त्यही गलेको यादमाथि तैँले गएर पीडामाथि पीडै पीडा थप्दै जान्छस् मनमाया। अनि त दिनदिनै पैसा माग्न जान्छस्। त्यो छायाले 2-2 लाख रुपियाँ कहाँबाट ल्याएर तिर्छे? अनि त्यसपछि ऊ पैसा तिर्न नसकेको तोडमा हामीले जे भन्यो त्यही हुने हिसाबमा गल्दै गल्दै जान्छे, अनि हामीले भनेको त मानिहाल्छ नि। अब
हजुरको दिमागलाई चाहिँ मान्नै पर्छ मुखिया साहब।
यो इन्द्रजित राणा त्यत्तिकै मुखिया भएको होइन मनमाया। साम दाम दण्ड भेद सबै प्रयोग गरेर यो ठाउँमा आइपुगेको छु।
ठिक छ मुखिया साहब, अब त म पनि तपाईँको सङ्गत गर्न थालेको छु। अब मलाई पनि यो सारा गाउँले ठाडो शिर बनाएर हेर्ने बनाइदिनु पर्यो मुखिया साहब।
अझै सङ्गत गर्दै जान मनमाया, तँलाई कस्तो बनाउनु पर्छ त्यो त मलाई मात्रै थाहा छ।
सङ्गत त म तपाईँको बाहेक अरू कसको गर्छु र मुखिया साहब?
ल ठिक छ मनमाया, अब हामी यसरी धेरै भेटिराख्नु हुँदैन, किनकि हाम्रो रहस्य खोल्न सक्छ।
भइहाल्छ नि मुखिया साहब, त्यसो भए अब छुटौँ हामी।
हुन्छ मनमाया।
आमा सन्चै हुनुहुन्छ?
म सन्चै छु नानी, तिमी कता हिँडेको नानी?
कता हुनु र आमा, प्रकाश विदेश जाने भन्ने सुनेको थिएँ, अनि भिसा कहिलेतिर लाग्ने रहेछ भनेर बुझ्न जान लागेकी।
ए नानी, प्रकाश पनि गाउँ सुन्नी पारेर सासु मन्द्रो पारी विदेश जान लागेछ।
हो नि आमा, आफ्नो परिवारसँग बसेर रमाउने मन कसलाई हुँदैन होला र? तर पनि लाखौँ नेपालीहरूको बाध्यता यही नै छ।
के गर्नु, मेरो पनि रामे छोरो टाठो बाठो भए भए विदेश जान्थ्यो होला, लाटो भयो। अब यहीँ गाउँमै घाँस भकारो गरेरै जिन्दगी जाने भयो।
अनि साँच्ची रामे दाइ खोइ त आमा?
अन्त त कहाँ जान्छ नानी, बस्तु भाउलाई साह्रै माया गर्छ, गोठतिर गयो होला।
ए रामे दाइको आयु त लामै रहेछ, कुरा गर्दा गर्दै ठ्याक्कै आइपुग्नु भयो।
अनि अप्सरा तिमी कता हिँडेकी त?
कतै होइन राम दाइ, म यसो छायाको घरतिर जाम कि भनेर लागेको थिएँ, अनि यता आमालाई पनि एकछिन भेटेर जाम कि भनेर पसेको।
आउँदै गर न है अप्सरा, हाम्रो घरमा त हामीलाई हेला गर कोही पनि आउँदैन।
हुन्छ हुन्छ राम दाइ, म त आइहाल्छु नि।
अरू कोही पनि आउँदैनन्, हामी बुढो लाटो गाडो भनेर होला। तिमी चाहिँ आउँदै गर है नानी।
हुन्छ आमा हुन्छ, आइहाल्छु नि। ल आमा अहिलेलाई जान्छु है।
ल नानी।
ल राम दाइ अहिलेलाई गएँ है।
गइहाल्छ नि।
प्रकाश छाया खै त?
ए हामी त भर्खर बजार गएर आएको, सामान थन्काउन गएको छ, बस न।
के कति कामले गएको हो र बजार प्रकाश?
के कति कामले हुनु र अप्सरा, अब विदेश जान लागेको, यही हप्ताभित्र चाहिँ भिसा झर्छ भनेर भन्नुभएको थियो, अनि त्यसैले आफूलाई चाहिने सरसामानहरू किनेर आएको।
ए छिटै पो हुने भयो।
ओहो अप्सरा, कतिखेर आएको?
भर्खर आएको नि छाया, अनि प्रकाश पनि जिस्किँदा जिस्किँदै विदेश जाने बेला भइसकेछ।
त्यही त नि अप्सरा, मलाई त कस्तो नरमाइलो लागिरहेको छ।
अप्सरा, म फेरि सधैँको लागि जान लागेको पनि होइन, किन पिर गर्नु? जाऊ बरु मिठो चिया बनाएर लिएर आऊ, हामी तिनैजना बसेर गफ गर्दै खानुपर्छ, जाऊ।
ल ल छाया, तिमीले लिएर आएको चियासँगै गफ पनि मिठो भयो। अहिलेलाई म जान्छु, अब प्रकाश जाने बेलासम्म समय मिल्यो भने भेटौँला नि।
ल ल अप्सरा, राम्रोसँग जाऊ।
कसले फोन गर्यो फेरि? ला मेन पावरबाट फोन आयो त। हेलो, हस् सर, हस्, हुन्छ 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 हुन्छ, म भोलि नै प्रकाशलाई सदरमुकाम पठाइदिन्छु। हुन्छ सर, हुन्छ, हस् हस्, तपाईँ ढुक्क हुनुहोस् ल, हस्।
को हो छोरा?
को हुनु र बुवा?
त्यो मेन पावरको सरजीले फोन गर्नुभएको थियो, त्यो प्रकाशको टिकट फाइनल भइसक्यो अरे, त्यही भएर कल गर्नुभएको रहेछ।
ठिक छ, भोलि त्यसो भए प्रकाशलाई मेन पावर जाऊ भनिदिनु पर्यो नि त।
हो नि बुबा, जाउँ अहिले नै गएर भन्नु बरु।
ल जाऊ।
ओहो शङ्खधुरजी नमस्कार।
मुखियाजी नमस्कार।
के कति कामले पाल्नु भएको नि, बसौँ न।
कति कामले हुनु नि मुखिया बा, हामी त हजुरहरूकै कामले आएका हौँ नि।
हाम्रो काम के काम हो र राजबाबु?
अरू त के हुने नि, पर्सिको लागि टिकट पक्का भयो।
ए कुरा त्यही पो हो।
हो प्रकाश, पर्सिको लागि नै टिकट काटिदिनु भएछ म्यानेजर साहबले, त्यसैले तिमी भोलि नै साइड गरेर राजधानी निस्किनु पर्यो।
ठिकै छ नि त, पर्सि नै साइड गरेर जाँदाखेरि नभइएला।
हुन्छ नि त बुवा, अब म सबै कुराहरू तयारी भइसकेको छ, नभए म भोलि नै जाउँला नि त।
हुन्छ प्रकाश, हामी यही कामले मात्र यहाँ आएका छौँ, अहिलेलाई हामी छुट्टिन्छौँ। हस् हुन्छ, हस्, अहिलेलाई हामी लाग्छौँ, छुट्टिन्छौँ।
हुन्छ नि त।
छाया, अब विदेश जाने जाने भन्दा भन्दै जाने दिन पनि आइसक्यो। अब म भोलि जानुपर्छ। तिमी नराम्रो बाटोमा कहिले नलाग्नु, आफ्नो ख्याल गर्नु अनि मेरो माया सधैँ छातीमा टाँसेर राख्नु है।
हुन्छ प्रकाश, म हरेक समय तिम्रै यादमा हुनेछु। बरु मेरो माया सँगालेर छिट्टै घर फर्काए।
हुन्छ छाया, बरु भोलि छिटै उठेर जानुपर्नेछ। सुत ल। छाया उठ, 5 बजिसकेछ, अब जाने तयारी गर्नुपर्छ। तिमी बुबालाई उठाऊ, म लुगाहरू लगाउँछु है। ल।
ज्वाइँ साहब तयार पर्नुभयो?
हजुर।
छोरी त्यो टिका ल्याउ त।
ल ल दिनु।
छोरी गर टिका लगाइदिन्छु।
बस्नुहोस् न, म टिका लगाइदिन्छु। छोरी, ज्वाइँ साहबलाई म टिका लगाइदिन्छु, तिमी खादा लगाइदेऊ है। सँग जानु, उहाँ गएर राम्रोसँग काम गरेर ऋण छिट्टै तिर्नुपर्छ ज्वाइँ साहब। यहाँ पनि गाह्रै छ, के गर्नु, यस्तै हो। अब छोरीको हेरविचार म गरिहाल्छु, तपाईँ ढुक्क भएर जानुभयो हुन्छ ज्वाइँ साहब।